अनुसार पति-पत्नी बीच झगडा हुने मुख्य कारण के हो त? हामीले विवाह गराउँदा सर्वप्रथम त एकअर्कामा कुण्डली मिलाएर मात्र विवाह गर्न एकदम उत्तम हुन्छ। तर विशेष गरेर यदि कुण्डली मिलाउँदै गर्दा तपाईँको गण मिलेन भने पनि श्रीमान श्रीमती बीचमा चाहिँ जहिले झगडा परिरहेको हुन्छ। गण तीन प्रकारको हुन्छ, राक्षस गण, देवगण र मनुष्यगण। यदि बुढाबुढीमा राक्षस र मनुष्यगणको विवाह भयो भने पनि जहिले टकराव भइराख्छ, पिरै पिर हुन्छ, लाइफ टाइम मनमुटावै भइराख्छ। र यदि देवगण र राक्षसगणको विवाह भयो भने पनि झगडा परिरहन्छ। त्यस कारण गर्दा विवाह गराउँदा कि राक्षस राक्षसगण, कि देव र मनुष्यगण, कि देव देवगण, यसरी मिलाएर तपाईँले विवाह गर्नुपर्ने हुन्छ। त्यस कारण गर्दा विवाह गर्नु पूर्व आफ्नो गण नाडी राम्रोसँग मिलाएर मात्र विवाह गर्नु।